मुख्य नेतृत्व के अरे व्यक्ति है, त्यस्तो के अरे मान्छे यदि न्याय बिक्री गरेर भुँडी भर्छ भनेदेखि त्यो अपराध हो, अपराध हो। त्यसको कहाँबाट न्याय, त्यसको मान कहाँबाट हुन्छ र मानहानि हुने? त्यस कारणले गर्दाखेरि मानहानि भनेर मलाई के अरे चाहिँ जुन पक्रेर लाने छ, म हेर्नुहोस् यो 14औँचोटि हो, के अरे योभन्दा पहिला 13चोटि चाहिँ आफ्नो ज्यान हत्केलामा राखेर म अनसन बसेको हो। म मेरो मृत्यु भयो भने नि ठिक छ भनेर म त्यसको लागि तयारी भएर म बसेको। अनि मान्छे चाहिँ यी के अरे पक्रेर लिएर जान्छ, के जान्छ, म के अरे डराउनेवाला छैन। र म बरु अलिक खुसी छु। के छ भनेदेखि नि अझ मैले सेवा गर्ने मौका पाउँछु है। अनि अब यहाँ मात्रै बस्थेँ, पुलिसको के अरे कठघरा होला अथवा चाहिँ जेलमा होला, त्यहाँ गएर पनि म अनसन जारी राख्छु जबसम्म त्यो मफिया के अरे मफियाको सरदार प्रधान न्यायाधीश गोपाल पराजुलीलाई हटाइँदैन अथवा राजीनामा दिँदैन र त्यो बेला उसलाई कारवाही गरिँदैन, तबसम्म म चाहिँ उ गर्छु। र मैले भनिहालेँ, म मेरो अनसन जारी रहन्छ। र मैले भने मेरो जेलमा यदि लगेको छ भने जेलमै म अनसन गर्छु र प्रहरीको उसमा लगेन प्रहरीमा म अनसन गर्छु।
भोलि अदालतमा उपस्थित हुनुहुन्छ त्यसो भए तपाईँ भोलि?
म जसको विरुद्धमा लडिरहेको छ, जो के अरे चाहिँ के अरे जो के अरे मुखिया के अरे आफै मुख्य बाटो हग्ग भन्छन् नि, त्यस्तो खालको मान्छे न्याय समाधान दिनु, न्याय बिक्री गर्ने उसको लागि विरुद्ध म लडिरहेको छु, म उसको आदेश किन मान्छु? मलाई लिएर जाऊ, अदालतमा लिएर जाऊ, के अरे के भन्छन् पुलिसको के अरे कस्टडीमा लिएर जाऊ अथवा चाहिँ जेलमा लिएर जाऊ, म तयार छु। तर म आफै अदालतमा जान्न, किनभनेदेखि त्यस्ता खालका भ्रष्ट र अपराधी न्यायाधीशहरूले दिएको आदेश म पालना गर्दिनँ। त्यस्ता खालका भ्रष्ट र अपराधी र मफियाका, म त के भन्छु उसलाई चाहिँ के भन्छु भनेदेखि के अरे जुडिसियरी मफिया, जुडिसियल मफिया कि पहिला पहिला मेडिकल मफियाकै उसमा काम गरिरहेको हो वास्तवमा होइन। अनि त्यस कारणले गर्दाखेरि म डराउन, म जान्न त्यहाँ, मलाई प्रहरीले समातेर जान्छ भनेदेखि म डराउनेवाला छुइनँ र म मेरो अनसन जारी रहनेछ, जारी रहन्छ।
सर नमस्कार है।
नमस्कार नमस्कार।
डाक्टर साहब नमस्कार।
सन्चै हुनुहुन्छ सबै ठिक छ? हामी सानो अब छैन।
सन्चै त धेरै सन्चो त छैन, के अरे के तर बाँचिराखेको छ भनौँ न।
हजुर हजुर, अब एउटा अब यो आदेशहरू आएको कुरो पनि सरलाई जाहेर गरौँ, अनि त्यसपछि हामी चाहिँ हजुरले अब सँगसँगै अहिले एकछिनलाई जाउँ भन्ने हिसाबले आएको रहेछ।
हजुर हजुर हजुर। पहिलो कुरो त तपाईँले भनिहाल्नुभयो, मेरो चाहिँ लयरसँग मैले चाहिँ कन्सल्ट गर्नुपर्छ, यो मेरो अधिकारको कुरो हो।
हजुर हजुर हजुर
अब लयर आउँदै हुनुहुन्छ अथवा म नम्बर दिन्छु, लयरसँग पहिला कुरा गर्नुहोस् अनि त्यसपछि
हजुर। गोबिन्द केसी, तपाईँलाई सम्मानित सर्वोच्च अदालतको अवहेलना कसुरको सिलसिलामा पक्राउ गर्नुपर्ने भएकोले यो पक्राउ पुर्जी जारी गरिएको छ। यो पक्राउ पुर्जी लिई आउने प्रहरी कर्मचारीको साथ लागि यस कार्यालयमा आउनुहोला, अन्यथा प्रहरीले नक्कली ल्याउनेछ भनेर आएको छ।
दाजु मोबाइल
र यो सर्वोच्चको आदेश पनि हामीसँगै छ।
त्यो भन्नुहोस् न त, र तपाईँहरूको कदर गरेर म जाँदैछु। तर यो के अरे प्रधान न्यायाधीश त्यो के अरे अपराधी न्याय बिक्री उसको आदेश चाहिँ मैले पालना गर्दिनँ। ठिक छ, मैले लेखौँ।
रामदत्त सरले
अहिले कति बज्यो? यो समय पनि त लेख्नु पऱ्यो।
अब 8 बजे सर,
8 बज्यो होइन?
पक्राउ हालेर रामदत्त जोशीले
अब 7:55 भयो बेलुकाको। हुन्छ
8 होला।
पैसा दिएर मागेर पक्राउ पुर्जीमा सही एकछिन।
हुन्छ, 8 बजे सर।
8
बजे
2077 9 24 होइन?
74 9 24।
24।
ए साथीहरू प्लिज।
डाक्टर केसीले प्रधान न्यायाधीश गोपाल पराजुलीको राजीनामाको माग गर्दै सोमबार आमरण अनसन सुरु गरेका थिए।
त्यस क्रममा उनले अदालतमा न्यायको किनबेच गर्ने ठाउँ भएको र पराजुली माफियाको डन भएको आरोप लगाएका थिए। उनले अरू के के आरोप लगाएका थिए, अब सुन्नुहोस् डाक्टर केसीको पत्रकार सम्मेलनमा अदालतप्रति उनको यो आक्रोश।
हालै आइओएम डिन नियुक्तिको 4 वर्ष पुरानो मुद्दामा सुनियोजित रूपमा फैसला आएको छ। सो फैसला मेडिकल माफियाको स्वार्थ र साँठगाँठ अनुसार भएको प्रश्न छ। विगत केही महिनादेखि सिलसिलेवार रूपमा भ्रष्ट र अपराधीहरूको पक्षमा फैसला भएर न्याय बिक्री भइरहेको दुर्भाग्यपूर्ण अवस्था सबैका सामु छर्लङ्ग छ। त्यसले भ्रष्टहरूलाई उन्मुक्ति दिएर पुरस्कृत गर्ने मात्र नभई देशलाई पचासौँ अरब राजस्व घाटा बनाएर कङ्गाल बनाउनमा भूमिका खेलिरहेको छ। यसले आम नागरिकको दोहन गरेर सीमित भ्रष्ट र अपराधीहरू मात्रै धनी हुँदै गइरहेको तथा न्यायालय लगायत राज्यका सबै अङ्गहरू तिनको कब्जामा गइरहेको अवस्था छ। तत्कालीन प्रधान न्यायाधीश तथा सरकार प्रमुख खिलराज रेग्मीको सरकारले बर्खास्त गरेका माफियाका दलाललाई 4 वर्षपछि आएर आइओएमको डिन पदमा फर्काइनुका पछाडि दलीय भागभन्डाले कुनै बेला धराशायी भएको त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान फेरि पूर्ण रूपमा धराशायी बनाउने, मनमानी रूपमा निजी मेडिकल कलेजलाई सम्बन्धन दिने र नियामक निकायहरूमा फेरि मेडिकल माफियाहरूको नियन्त्रण कायम गर्ने नियत रहेको कुरा लुकेको छैन। त्यसैले बदनियतपूर्ण रूपमा गरिएको त्यस्तो फैसला अनुरूप बनाइएका माफिया डिनलाई हामीले मान्यता नदिने र विधिवत रूपमा वरिष्ठताका आधारमा बनेका डिन नै अहिले पनि वास्तविक डिन भएको कुरा जनाउन चाहन्छौँ। यो प्रकरणले हामीले लामो समयदेखि भन्दै आएको कुन कुरालाई पुष्टि गरेको छ भने अहिले हाम्रो न्यायालय न्याय दिने होइन, न्यायको किनबेच गर्ने, भ्रष्ट र अपराधीहरूसित मिलोमतो गरेर तिनीहरूको समर्थन गर्ने तथा इमान्दारहरूलाई दण्डित गर्ने गिरोहको नियन्त्रणमा छ। कानुन र विधिको शासन हाबी हुनुपर्नेमा कानुनलाई निकृष्ट व्यक्तिगत स्वार्थ पूर्ति गर्ने माध्यम तथा आफ्ना न्यायिक अपराध छोप्ने खोल बनाएको यो अवस्थामा हामीसित समस्याको जरोसितै लड्नुको विकल्प छैन। त्यसैले न्यायालयको मर्यादा बचाउन पनि भ्रष्ट र माफिया प्रधान न्यायाधीश गोपाल पराजुली विरुद्ध लड्नुको अब विकल्प छैन। देशमा सुशासन र विधिको सर्वोच्चता कायम राख्न सर्वथा असफल राजनीतिक दलहरूको बिगबिगी भएको अहिलेको अवस्थामा त्यस खालको सुधारको लडाइँ अब आफ्नै हातमा लिनु बाहेक हामी नागरिकहरूसँग अर्को विकल्प छैन। त्यसैले सुधार र सुशासनका लागि आतुर समाजको सबै तह र तबकाका नागरिकहरू, युवा विद्यार्थीहरू, बुद्धिजीवी वर्ग लगायत सबैमा यो अन्य अभियानसित जोडिन पनि हामी आह्वान गर्दछौँ। साथै न्याय परिषद, संवैधानिक परिषद र नेपाल बार एसोसिएसन जस्ता सुशासनका लागि जिम्मेवार निकायहरूले यस विषयलाई गम्भीर रूपमा लिएर उचित भूमिका खेल्नुपर्ने देखिन्छ। अहिलेको संवेदनशील घडीमा हामीले उचित कदम नचालेको खण्डमा देशमा भ्रष्टाचार र माफियातन्त्र झनै संस्थागत भएर जाने भएकाले हामीले आज पौष 24 गते अपराह्न 4 बजेदेखि निम्न मागहरू राखी सत्याग्रह सुरु गर्ने घोषणा गर्दछौँ। सत्याग्रहका मागहरू: पदीय मर्यादा विपरीत न्यायालयमा भ्रष्टाचार संस्थागत गर्ने तथा न्यायलाई बिक्रीको विषय बनाउने भ्रष्ट प्रधान न्यायाधीश गोपाल पराजुलीद्वारा पदबाट तत्काल राजीनामा गरियोस्, तत्पश्चात उनका भ्रष्ट क्रियाकलापमाथि छानबिन र कारवाही गरियोस्। अब यो वास्तवमा के भनेदेखि बर्खास्त नै हामीले भनेका थियौँ, तर अहिले चाहिँ के छ भनेदेखि संसद पनि छैन, होइन? नभइसकेपछि संसद हुँदा त के अरे महाभियोग लाउँदैन, होइन? भनिसकेपछि अब संसद नभए के गर्ने त, राजीनामा हो, राजीनामा उनले दिनुपर्छ। चिकित्सा शिक्षा आयोग तत्काल गठन गरियोस्। आयोगका डिनमा विधिवत रूपमा वरिष्ठताका आधारमा नियुक्त भएका व्यक्तिलाई कायम गरियोस्। माफिया डिनको पुनर्बहाली तुरन्त खारेज गरियोस्। मेडिकल माफियासितको मिलोमतोमा अवैध रूपमा खाली भवनलाई सम्बन्धन दिने, आयोगको अधिकार नाजायज रूपमा खोसेर दुरुपयोग गर्ने तथा दलीय भागभण्डाबाट नियुक्त भएका त्रिवी पदाधिकारीलाई बर्खास्त गरियोस्। त्रिवी शिक्षण अस्पताल सुधार सम्बन्धी हामीले राखेका मागहरू पुरा गरियोस्। अब यो अलि लामै छ, तैपनि म सुनाउँछु। एक, यो त्रिवी शिक्षण अस्पताल सम्बन्धी चाहिँ सरकारी संस्था भएकोले त्रिवी शिक्षण अस्पतालको शैक्षिक कार्यक्रम र सेवा प्रवाहको सम्पूर्ण आर्थिक भार राज्यले बेहोर्नु पर्ने व्यवस्था गर्ने। हाल 10% मात्र शय्याहरू निशुल्क भएकोमा त्यसलाई बढाएर 50%, कम्तीमा 50% पुर्याइनु पर्ने। आम नागरिकहरूका लागि उपचार सस्तो र सुलभ बनाउने तथा अस्पतालका विद्यार्थी, चिकित्सक र कर्मचारीलाई विगतमा जस्तै सम्पूर्ण उपचारको व्यवस्था गर्ने। संविधानमा लेखिएको बमोजिम सबै खालको इमर्जेन्सी सेवा पूर्ण रूपमा निशुल्क गर्नुपर्ने।
चिकित्सक, नर्स र कर्मचारीहरूलाई वरिष्ठता र योग्यताको अनुसार समयमा स्थायी र बढुवा गर्ने व्यवस्था गर्ने, नियमित के अरे मान्यता मिचेर नेता जसले नर्स जुन नेता छन्, के अरे नर्स पनि नेता छन्, कर्मचारी नेता छन्, यी पार्टीका उहरू कार्यकर्ताहरू र चिकित्सकहरू प्राविधिकहरूलाई जुन के अरे नियम मिचेर के अरे बढुवा गरिदिएको छ है, बढुवा गरेको छ, त्यो चाहिँ खारेजी गर्ने र पदाधिकारीहरूको नातागोता तथा पार्टीका कार्यकर्ताहरूलाई नियम विपरीत पदस्थापना स्थायी र बढुवा नगर्ने तथा गरेकालाई खारेज गर्ने। जो चाहिँ के छ भनेदेखि नि न्याय बिक्री गर्ने अपराधी के अरे चाहिँ चिफ जस्टिस गोपाल पराजुलीको कर्तुतहरू यो अरूमा होइन, फेरि यो चाहिँ मेडिकल एजुकेसनमा गरेको कर्तुत मात्रै हो। हेर्नुहोस् कति मुद्दाहरू चाहिँ माफियाहरूले मुद्दा राखे अनि उनीहरूलाई कसरी जिताइयो भन्ने कुरो नि यो गोपाल पराजुलीको। अरू थप हिजोको फैसलाले यो 7वटा अघि 8वटा थियो, अब के अरे 7।